बिरामी धेरै थिएँ, भएको थिएँ। मलाई यता बाँच्ला भन्ने मलाई आश पनि थिएन। धेरै रोग बोकेर म यहाँ आएँ गुरु कहाँ, म बाँच्ला भन्ने मेरो आशै थिएन। अहिले त धेरै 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 कम छ मलाई। अहिले हिँड्न सक्ने, बोल्न सक्ने यता सबै छ, तर म बाँच्ला भन्ने चाहिँ आशै थिएन। धेरै समस्या, धेरै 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 समस्या थियो। मेरो घरमा गर्ने कोही पनि केही थिएन, मलाई कसैले केही गरी खानै नदिने। जब अलिकति उ भयो भने अलिकति मलाई केही गरे पनि खान नदिने, खालि ढलाउने खोज्ने, ढलाउने खोज्ने।
हेर ह बाबु ह मह ह नै हे घरको कुल ह देव ह छत्तिस ह काली हे गुरु ह भगवती हे शर्मा ह राखी हे चार ह जात ह छत्तिस ह
म चार चार छत्तिस पढ्न रची खेती हिँड्ने हे खन्ने खुमा के बहादुर थानी भन्ने हेर हेसरी मह लमा मेरो हेर साब थानी गुरु सँग राखी रची ल्याउँदा मैले शिर पाउ हेर बाबु खोली हावा हुरी बतास सँग चल्ली आए।
नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ जय होस् टिभी। जय होस् टिभीको साथमा छु म कार्यक्रम सञ्चालिका भगवती आचार्य। दर्शकवृन्द, तपाईँहरूमाझ हामीले जय होस् टिभी मार्फत विभिन्न धर्म, कर्म, संस्कार, संस्कृतिका साथै तान्त्रिक तथा ज्योतिष विषयको बारेमा जानकारी दिँदै आइरहेका छौँ। यसै क्रममा आज हामी सुकेधारा स्थित ज्योतिष कार्यालयभित्र बसेर बिरामी सम्बन्धितका केही कुराकानीहरू तपाईँहरूमा जोड्ने प्रयास गरेका छौँ। यस कार्यक्रमलाई हेरेर अन्तिमसम्म साथ दिनुहुन्छ भन्ने पूर्ण आशा पनि राखेको छु। सर, हजुरलाई जय होस् टिभीमा स्वागत छ।
जय श्री काली।
हजुरको परिचय,
हजुर, कमल खड्गी,
घर,
मेरो काभ्रेस्थली तारकेश्वर नगरपालिका 2 नम्बर वडा,
अहिले कहाँदेखि यहाँ आइपुग्नु भयो?
काठमाडौँ जिल्ला हो। काभ्रेस्थली गाविस वडा नम्बर 2, अहिले हाल तारकेश्वर नगरपालिका 2 नम्बर पर्छ। त्यहाँबाट अलि बिरामी भएको कारणले हामी यता गुरुकोमा यसो आज।
हजुरको बिरामीको समस्या
मेरो बिरामीको समस्या पनि मेरो त पहिला पुरा पिछे नै भइसकेको थियो। अहिले मेरो बुहारीलाई गङ्गालाई अलिकति बिरामी भएको कारणले कहाँ जाउँ, के गरौँ, कसो गरौँ भनेर भनिरहेको थियो। अनि त्यसपछि मैले अरू हरिगुरु कहाँ लग्यो भने ठिक हुन्छ भनेर उहाँ
कति भयो हजुरको बिरामी?
बिरामी कति 2 महिना होइन भयो, 1 महिना जस्तै भयो।
हजुर यहाँ आउनुभएको एक महिना मात्र भयो कि योभन्दा बेसी भयो?
होइन, 1 महिनामा म आएको त अलि 6-7 महिना भइसक्यो, मलाई त अलिक ठिकै छ। जे होस् मेरो बुहारीको लागि चाहिँ अलि यहाँ हरिगुरुकोमा अब तान्त्रिक हरिगुरुकोमा ल्याइदिएको कारणले।
हजुर यसअघि पनि आफू बिरामी भएर आउनुभएको थियो र अहिले पनि आफ्नो आफन्त बिरामी भएर यहाँसम्म आइपुग्नु भएको छ।
हजुर हजुर,
हजुरको समस्या पहिला कस्तो थियो र अहिले कस्तो भइरहेको छ?
मेरो समस्या त दूर भइसकेको छ। अलिअलि त्यो बाथको व्यथा त अलिअलि अब दुख्ने त भइहाल्छ, अरू त दूर भइरहेछ।
हजुरको समस्या मोटामोटी भनिदिनुहोस् न हाम्रो दर्शकवृन्दहरूलाई।
मेरो समस्या भन्ने मेन नानी छोरी खड्की हो। पहिला सुरुमा म बिरामी भएको, त्यसपछि चाहिँ अहिले चाहिँ अब अहिले पनि देखिन्छ होला सायद, अब अहिले देखाइदिउँ न, यता पनि आउनु भएको छ। अहिले चाहिँ नि सबै अब जिउ पहिले फुल्ने थियो, त्यो जिउ फुल्ने सुल्ने सबै अहिले राम्रै भइसकेको छ। त्यस कारणले चाहिँ अहिले राम्रै छ। अब मलाई पनि अब जस पेटको समस्या थियो, अहिले पेटको समस्या पनि कहिलेकाहीँ त अब अलिकति ऊ हुन्छ, त्यो खानापिना नमिलेर पनि अरू सबै दूर भएको छ। मलाई राम्रै भएको छ। गुरुले गरिदिनु भएको काममा मलाई सन्तुष्ट छु। जय श्री कालीको जय होस्, मलाई त्यही भन्न चाहन्छु। मलाई अब अरू कोही बिरामी छ भने पनि अब हरिगुरुकोमा तपाईँको अहिले जय होस् टिभीमा सर्च गरेर हेर्नुभयो भने देख्नुहुन्छ, त्यो नम्बरमा डायल गरेर उहाँसँग सम्पर्क गर्नुभयो भने तपाईँहरूले दुःख भोगेर बस्नु पर्दैन। आइदिनु भएमा व्यथाहरू दूर हुन्छ भन्ने कुरा, विषय हुन्छ भन्ने कुरा मलाई पूर्ण विश्वास छ।
सर, अहिलेसम्म आफू मात्र यहाँ आइपुग्नु भएको छ कि आफूभन्दा अरू कुनै बिरामीलाई पनि यहाँसम्म ल्याउने प्रयास गर्नुभएको छ?
मैले बिरामीलाई प्रयास गरेर तपाईँको अलिक गङ्गा अहिले सामुन्ने नै बस्नु भएको छ, मेरो सँगै बस्नु भएको छ। उहाँलाई अहिले तपाईँको अब एक महिना बिचमा एक महिनै भएको छैन भनौँ न। अब त्यो अब अरूले विषय हुँदैन, म थोकै दिन्छु भन्ने ठाउँमा म हरिगुरुलाई सम्झेपछि उहाँले गरिसकेपछि उपचार गरिसकेपछि उहाँलाई अब बिरामीसँगै हजुरले सोध्नु भए पनि थाहा हुने कुरा हो। अब 100मा तपाईँको 50%भन्दा बढी निको भइसकेको छ।
अहिलेसम्म हजुरले यस कार्यालयमा कतिजना बिरामी ल्याउनु भएको छ?
मैले त बिरामी ल्याएको त अब त्यही 10-15 जनाभन्दा बढी नै आइसकेको छ।
10-15 जना सबैलाई ठिक भएको छ?
सबैलाई ठिक भएर त यहाँ आएको न ठिक नभए त किन हरिगुरुको भनेर उहाँलाई सम्झिनु पर्ने थिएन, जय श्री कालीलाई सम्झिनु पर्ने आवश्यक थिएन। ऊ विषय भएर उहाँलाई सम्झेर हरिगुरुकोमा हामीलाई एकदम ठिक भएर उहाँले गरेको कुरामा मलाई हामी सन्तुष्टि छु। हामीले उहाँकै शरणमा छु। उहाँले जहाँ भन्नुहुन्छ जे भन्नुहुन्छ हामी त्यसैमा तयार छौँ।
अहिलेसम्म हजुरले गुरुले गर्नुभएका कार्यमा सम्पूर्ण कार्यमा सन्तुष्टि हुनुहुन्छ र अझै पनि सन्तुष्टि रहन्छु र अरू बिरामी ल्याउँछु भन्ने पूर्ण आशामा बस्नुभएको छ।
एकदम म त्यसमा त दुई मात्रै छैन अरूको।
जो जय होस् टिभी हेरेर बसिरहनुभएका भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
जय होस् टिभी हेरेर हेर्ने भक्तजनहरूलाई म के भन्न चाहन्छु भने जय श्री कालीको जय होस् र सबैको जय जय नै होस् भन्छु। र कोही बिरामी त कसैले व्यथा बोकेर बस्नु पर्दैन। यो जय होस् टिभीमा आउने लाइन लाइनमा तपाईँको नम्बर पनि दिएको छ। जय होस् टिभी सर्च गरेर हेर्नुभयो भने त्यसमा लाइन छ, लाइन लाइनमा छ। त्यो हेरेर चाहिँ उहाँलाई सम्पर्क गरेर आइदिनु भयो भने म त्यही भन्छु। दर्शकवृन्द हेरिरहनु भएकोलाई सबैलाई नमस्कार। आइदिनु भयो भने सबैलाई व्यथा बिसेक हुन्छ, तपाईँ अन्त कहीँ जानु पर्दैन। यदि तपाईँको हस्पिटल गएर पनि कसैलाई बिसेक भएको छैन भने हरिगुरुकोमा आइदिनु भयो र तपाईँलाई राम्रो हुन्छ भन्ने कुरा धेरै आशा लिएको छु मैले।
हजुरलाई गुरुलाई केही कुरा भन्न पाए हुन्थ्यो र मलाई यस्तो चिज बोल्न पाए हुन्थ्यो भन्ने केही कुरा छ भने बताइदिनुहोस् न।
हरिगुरुको लागि जय होस्। हाम्रो अब हामी चाहिँ एउटा कुरो कस्तो हामी अब रोग बोकेर आएको भनौँ न एक तर्फबाट। त्यस कारणले उहाँले गरेकोमा हामीले धेरै सन्तुष्ट छ। उहाँले गरेको कुरामा धेरै हामीलाई निको भइरहेछ। त्यस भएकोले अब हस्पिटल गएर पनि विशेष नभएको कारणले त्यस भएर हरिगुरुलाई सम्झेर हामी आएका छौँ। हरिगुरुको जय होस्, अब हामीलाई पनि जय होस् भन्ने भन्छु। भक्तजनहरूलाई पनि सबैलाई अब जय होस् टिभी हेरेर बस्ने महानुभावहरूलाई पनि आइदिनुहोस्, यहाँ व्यथा बोकेर पर्नु दूर हुन्छ, आइदिनुहोस् भन्ने मलाई त्यही भनिरहेको छु। दुई शब्द यहीँ टुङ्ग्याइरहेको छु।
धन्यवाद सर हजुरलाई। र दर्शकबिन म सोध्ने क्रममा छु, म यता हाम्रो दाईतिर लागेँ। दाई हजुरलाई नमस्ते, के छ हजुरको हालखबर?
नमस्ते, ठिकै सन्चै छु।
कहाँदेखि आउनुभयो आज?
म काभ्रेस्थलीबाट, काठमाडौँ काभ्रेस्थली।
हजुर यहाँसम्म आउनेको कुनै उद्देश्य?
उद्देश्य भनेको मेरो बुढी बिरामी भएको कारणले, गङ्गा साई बिरामी भएको कारणले आएको र यहाँ आउनुको कारण चाहिँ मेरो काका मार्फत यो ठाउँसम्म आइपुगेँ म।
हजुरको समस्या के थियो?
समस्या भनेको निकै अब बिरामी अब 5-7 दिन भइसकेको थियो, अब 10, 15, 20 दिनसम्म ओछ्यानमै बसेको अवस्था र औषधिले पनि ठिक नभएको अवस्था र त्यहीँ नजिकैका धामी झाँक्रीहरूलाई बोलाएर देखाउँदा पनि कसैले पनि अब कसैले अब ठिक हुन्छ, बिस्तारो ठिक हुन्छ भन्ने, कसैले केही भन्ने, कसैले लाई लगाउने छैन भन्ने, यही यावत समस्याहरू बोकेर अनि म चाहिँ गुरुकोमा, हाम्रो काका मार्फत चाहिँ गुरुकोमा यहाँ यस्तो गुरु हुनुहुन्छ भन्ने कुरा थाहा पाएपछि काकाले यहाँसम्म ल्याइदिने एउटा बाटो डोराएर यहाँसम्म पुर्याइदिनु भयो र त्यसपछि म गुरुकोमा आएर अहिले गुरुकोमा आउँदाखेरि अहिले ठिकै छ, राम्रो छ, गुरुबाट एकदम म खुसी छु।
पहिलाभन्दा सन्तुष्टि हुनुहुन्छ र बिरामीको अवस्था पहिलाको भन्दा अहिले कस्तो छ?
पहिलाको भन्दा त अब पहिला 100% नै बिरामी बोकेर आएको मान्छे अहिले 75%को हाराहारीमा उहाँ निको भइसक्नु भएको छ। अब खुसी नै हुनु पऱ्यो नि गुरुबाट। अब
हाम्रो जय होस् टिभी हेरेर बसिरहनुभएका भक्तजनलाई केही भन्न चाहनुहुन्छ?
म त के भन्छु भन्दा जय होस् टिभी हेरेर बस्नु भएको भक्तजनहरूलाई चाहिँ यहाँ आउँदाखेरि चाहिँ व्यथाहरू बोकेर, जो व्यथाहरू बोकेर बस्नु भएको छ, जो चाहिँ अलिक पीडित हुनुहुन्छ, उहाँहरू यहाँ आउँदाखेरि सबै उहाँहरूको चाहिँ अब समस्याहरू दूर हुन्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ।
जो जय होस् टिभी हेरेर बस्नुभएका भक्तजन कतिले त चार्ज कति होला के होला भन्ने एउटा उत्सुकताका साथ हेरिरहनु भएको छ, यसमा हजुर के भन्न चाहनुहुन्छ?
त्यो त अब आफ्नो गच्छे अनुसार दिने हो, गुरुलाई चलाउने भेटी भनेको त आफ्नो गच्छे अनुसार, चार्ज त त्यस्तो खासै देखिनँ मैले।
अहिलेसम्म हजुरले गुरुलाई चार्ज तोक्नु भएको छ कि छैन?
छैन, गुरुले टोक्नु भएको छैन अहिलेसम्म।
जो जय होस् टिभी हेरेर बसिरहनु भएको छ र धेरै दुःख पीडा समस्यामा अल्मलिरहनु भएको छ, यसको बारेमा हजुरले जय होस् टिभी हेर्नुभएका दर्शकबिनहरूलाई केही कुरा बताइदिनुहोस् न।
हजुर यस्तो छ, अब जय होस् टिभी हेरेर बस्नु हुने दर्शक माझ श्रोताहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि दुःख कष्ट यो पीडा बोकेर नबस्नुहोस्। हाम्रो हरिगुरुकोमा कालीकोमा आएर उहाँहरूको पनि मेरो जस्तै होइन, दुःख पिरहरू बोकेर भौतारेर हिँडिरहेको थिएँ। म कता जाउँ के गरौँ भनेर आइरहेको थिएँ र त्यो बेलामा गुरुको आश्वासनले म एकदम प्रफुल्ल खुसी भएर गएँ होइन। त्यसपछि म कति समस्या बोकेर कति तनावमा थिएँ होइन, काका मार्फत म यहाँ आइपुगेँ। यहाँ आएपछि मैले अब सबै कुराहरू मेरो अब राम्रो हुँदैछ नि। अनि त्यो भएको कारण जो पनि दुखी अब जस गरिबहरू दुखीहरू जो पीडामा परिरहनु भएको छ नि, उहाँहरू यहाँ आउँदाखेरि सबैलाई मुक्ति हुनुहुन्छ, गुरुबाट मुक्ति दिनुहुन्छ भन्ने आशा लाग्छ मलाई।
गुरुले सक्नुहुने सम्पूर्ण समस्याको समाधान गर्नुहुन्छ र कुनै चार्ज पनि लिनुहुन्न भन्ने पूर्ण विश्वासका साथ हजुरले भक्तजनहरूलाई बताइदिनु भयो, यसको लागि धन्यवाद।
हस्, नमस्कार।
दर्शकबिन, म सोध्ने क्रममा छु, यता आमा हुनुहुन्छ, आमातिर लागेँ। आमा नमस्ते, के छ हजुरको हालखबर?
नमस्ते। ठिकै छ नानी।
हजुरको परिचय,
मेरो तारादेवी
कहाँदेखि आइपुग्नु भयो आज यहाँ?
काभ्रेस्थलीबाट आएको म।
हजुरको समस्या
मेरो बुहारी बिमारी भएर ल्याएको।
कस्तो छ हजुरको अहिले?
अहिले राम्रो छ।
राम्रो छ, पहिलाको भन्दा धेरै राम्रो छ।
हजुर, धेरै राम्रो छ, पहिलाको भन्दा धेरै राम्रो छ।
के भन्न चाहनुहुन्छ हाम्रो गुरुलाई?
गुरुले सबैभन्दा गुरुको दर्शन पायो, गुरुले हामीले चिन्यो, देवरले ल्याइदिनु भयो। त्यस्तो हाम्रो अब रुई कराई कहाँ जाउँ कता जाउँ भनी भइराखेको थियो मनमा होइन। कति रुएँ कति उ गरेँ, गुरु कहाँ आयो। अहिले बुहारी बिमारी बिसक भयो, धेरै नै बिसक भयो। भगवान् कालीले मुरी मुरी मेरो ऊ छ है, भगवान् कालीको शरणमा आयो, गुरुको शरणमा आयो होइन।
हजुर,
अहिले बिसक भयो, राम्रो भयो, त्यही हो।
खुसी हुनुहुन्छ?
खुसी छ।
धन्यवाद आमा हजुरलाई। दर्शकबिन, म अब मुख्य बिरामीतिर नै लागेँ। बिरामीले के भन्नुहुन्छ र के छ त बिरामीको अवस्था? नमस्ते दिदी, हजुरलाई के छ हजुरको हालखबर?
हजुर नमस्ते। हजुर ठिकै छ।
हजुरको परिचय?
मेरो गङ्गा साई, म काभ्रेस्थली काठमाडौँ काभ्रेस्थलीबाट आएको।
हजुर
म बिरामी धेरै थिएँ, भएको थिएँ। मलाई यता बाँच्ला भन्ने मलाई आश पनि थिएन।
हजुर
धेरै रोग बोकेर म यहाँ आएँ गुरु कहाँ। उहाँ मेरो काका हुनुहुन्छ, उहाँले लिएर आउनुभयो।
हजुर हजुर।
म बाँच्ला भन्ने मेरो आशै थिएन।
अहिले के छ त हजुरको हालखबर?
अहिले त धेरै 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 कम छ मलाई। अहिले हिँड्न सक्ने, बोल्न सक्ने यता सबै छ, तर म बाँच्ला भन्ने चाहिँ आशै थिएन।
दर्शकबिन, जो हाम्रो बिरामी हुनुहुन्छ धेरै पीडा र समस्याले दुखित हुनुभएको छ र अहिले यहाँ आएर धेरै खुसी छु भन्दै हुनुहुन्छ र उहाँले आफ्नो भावना पनि पोख्न गाह्रो भइरहेको छ। तैपनि म दुई चार शब्द सोध्छु, गुरुले हजुरलाई के के समस्यालाई समाधान गरिदिनु भयो?
धेरै समस्या, धेरै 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 समस्या थियो। मेरो एक त परिवार थोरै थियो घरमा, अनि घरमा मेरो एक्लो बुहारी म, मेरो घरमा गर्ने कोही पनि केही थिएन।
हजुर
मलाई कसैले केही गरी खानै नदिने। जब अलिकति उ भयो भने अलिकति मलाई केही गरे पनि खान नदिने, खालि ढलाउने खोज्ने, ढलाउने खोज्ने, केही उ गरेर पनि म नभएपछि उहाँ काकाले काका मात्रै उ गर्नु, यहाँ काकाले धेरै मलाई हेल्प गर्नुभएको छ।
हजुर
अनि घरमा नि मेरो यताउता सहयोग गर्ने कोही छैन। मैले अहिले नन्द बोलाएर घरमा राखिरहेको छु, मैले गर्न सक्दिनँ। हिँडेर म बच्चाले बामे सरे जस्तो हिँडेर पनि म उ गरेँ, तर यहाँ गुरु कहाँ आएपछि मलाई धेरै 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 खुसी लाग्छ।
हजुर।
यो गुरुले मलाई बचाइदिनु भएको छ। मलाई 75-80% भन्दा बेसी निको भइसक्यो। म हिँडेर ठाउँ ठाउँ हिँड्न सक्ने मेरो आत्मबल बढेको छ अहिले। धेरै खुसी लाग्छ मलाई, धेरै खुसी लाग्छ मलाई, धेरै खुसी।
दर्शकबिन, धेरै सङ्घर्ष र धेरै दुःख भोगेर यहाँसम्म आएर अहिले आफ्नो स्वास्थ्यमा केही सुधार आएको अनुभव गर्नुभएको छ। उहाँको स्वास्थ्यमा चाँडै सुधार होस् यही कामना गर्दछु। र अन्त्यमा हजुर गुरुलाई केही भन्न चाहनुहुन्छ?
हजुर गुरु त मेरो धेरै भगवानै हो, मेरो लागि धेरै ठुलो भगवान् भएर आउनु बस्नुभएको छ। म आएर यहाँ धेरै खुसी छु। तर कोही यस्तै रोगी यताउता हुनुहुन्छ भने, कोही हुनुहुन्छ भने मैले थाहा पाएँ भने म यहाँ गुरु कहाँ म बताइदिन्छु, गुरु कहाँ लिएर आउँछु। तर मलाई चाहिँ उहाँ गुरुले गर्दा धेरै म अझ धेरै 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 नै भित्र आत्मादेखि नै म धेरै सन्तुष्टि छु, मेरो धेरै खुसी छु।
धन्यवाद दिदी, हजुरले आफ्नो दुई चार शब्द बताइदिनु भयो।
धन्यवाद।
दर्शकवृन्द, जय होस् टिभीबाट प्रसारण हुने कार्यक्रम हजुरलाई के कस्तो लाग्छ? सुझाव सल्लाह दिन नभुल्नुहोला र कमेन्ट बक्समा गएर पनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै अर्को कार्यक्रममा तपाईँहरूमाझ भेट्ने बाचाका साथ यस कार्यक्रमबाट म पनि बिदा चाहन्छु। तपाईँहरू सम्पूर्णको बाँकी समय शुभ बितोस्। धन्यवाद।
यस च्यानललाई लाईक, कमेन्ट, सियर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।